अबोध बालिकाको करणीपछि हत्या, चकलेट दिएर फकाएर ज्यान लिने दुईजना पक्राउ। बाराको जितपुर सिमारा महानगरपालिका 1 भक्तिनाथ नगरमा 3 वर्षीय अबोध बालिकाको जबरजस्ती करणीपछि हत्या भएको छ। यस गम्भीर र दुखद घटनामा संलग्न रहेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। साउन 31 गते बिहान 8:30 बजेतिर आफ्नै घर नजिकैबाट ती साना नानी बेपत्ता परेकी थिइन्। त्यसैको 2 दिनपछि भदौ 2 गते स्थानीय वीरबहादुर रोकाको टायलले छाएको खाली घरभित्र उनको शव फेला परेको थियो। घटना बाहिर आए लगत्तै तालिम प्राप्त कुकुरसहित खटिएको प्रहरी टोलीले गम्भीर अनुसन्धान सुरु गरेको थियो। यस अपराधमा संलग्न भएको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। नायक ज 7758 नम्बरको म्याजिक भ्यानमा सहचालक 16 वर्षीय किशोर र सोही म्याजिक भ्यानमा धनी जितपुर सिमारा 1मा बस्ने 24 वर्षीय प्रोग्रेस चौधरी रहेका छन्। बयान र अनुसन्धानमा के खुल्यो त? प्रहरीको गम्भीर अनुसन्धान र बयानका क्रममा ती 16 वर्षीय किशोरले अपराध स्वीकार गरेका छन्। उनले ती 3 वर्षीय सानी नानीलाई चकलेट दिने बहानामा फकाएर लगेको खुलेको छ। चकलेटको लोभ देखाउँदै ती किशोरले बालिकालाई त्यो सुनसान एक एकान्त घरमा पुर्याएका थिए। बयानपछि खुलेको छ, त्यहाँ पुगेपछि ती अबोध बालिकालाई जबरजस्ती करणी गरियो र पछि घटना बाहिर आउने डरले हत्या गरियो। अहिले पक्राउ परेका दुवैजना प्रहरीको हिरासतमा राखेर घटनाको थप कडा अनुसन्धान गरिरहेका छन्।